छ पाथीको जाँडै साथीहरू, यो चाहिँ छ पाथीको कोदो अनि मकै।
मकै धेरै हालेछ कि तपाईँ?
खानेहरूले पनि नचलाऊ सानो नचलाऊ।
अनि यो त निस्केन नि त। त्यो दुख्यो मेरो त। हाप्प गरेर हुप्प गरेर छिटो उफ्री, छिटो उफ्री त उफ्री, हुप्प गरेर उफ्री।
आजभोलि जाडोमा चाहिँ अलिकति ढिलो समय लाग्छ क्या त्यो जाँड के।
ल्या यसै छोपेर चिसो हुन्छ कि भनेर, चिसो नहोस् भनेर गुन्द्रीले।
ए सानी, बाई बाई बाई।
हेलो साथीहरू, सबैजना नमस्ते, जोरले गुड मर्निङ है। आज चाहिँ एक बिहानै म भ्लग लिएर आउँदैछु भिडियो। अनि हिजो आज लास्टै जाडो छ, तर माघ आजले के है पुस है, मङ्सिर पुस, पुसबाट चाहिँ अलिअलि घाम देख्न थालेको 8 बजी नै जोस्, नत्र अरू बेला त 12 बजे 11 बजी घाम लाग्थ्यो। आज पुसबाट चाहिँ त्यही 8 बजीतिर घाम लाग्दैछ। अनि म चाहिँ आज यो तेजको पत्ता झर्न जाँदैछु। तेजको पत्ता अब कामै नलाग्ने रहेछ, यो तेजको पत्ता चाहिँ नबिक्दो रहेछ। अब हामीलाई धेरै भयो, अब कसैले केही गरेन है। अब गाउँले आफ्नै घरमा छ, अनि गाउँले पनि अनि अब हामीले एक्लै नसक्ने यत्रो बेच्न नबिक्ने, अरू गाउँबाट पनि लिन नआउने, केही काम। अब जाडो भइसक्यो, यसलाई झारेर अलिक उज्यालो पार्नु पऱ्यो, घाम पनि लाग्नु पऱ्यो आँगनमै। हेऱ्यो भने होला। ट्याक्क लगाएर। ओ गाउँले तेजको पत्ता लिन आऊ।
इसो भन्दा जुम्मा छ नि चिसो चाहिँ मार्न होला है। त्यही होसी नै त्यही तलबाटै थुन्काइदिनु न, त्यो ठुलो डालो दाउरा पनि हुन्छ त। अनि धेरै अल्गो बनाएर राख्नुहुन्न के?
कहाँबाट झार्ने? यहीँबाट झार्ने कि पर्छ।
उही त्यही तपाईँ टेकीतिरबाटै ढालिदिनु न।
किन झार्ने यहाँबाट?
धेरै अल्गो बनाएर के काम त नि यो रुख दाउरा त हुन्छ।
यहाँबाट झार्ने त?
अनि
के लिन आयो भने यसले?
त्यसको पत्ता लिन आऊ भने हो।
यहाँबाट झारिदिउँ?
ढालिसक्यो त हाना काटेर यहाँ।
बोल्ने चाहिँ होइन।
कहाँ आएर त अनि खोइ? ए हाँगै काटेको? किन काटेको त्यत्रो हाँगो? त्यो लैजा केटाकेटी लैजा है सन्चाउन। आजभोलिको ठ्याक्कै चिसो हुने मुनि हुन्छ।
यताबाट घाम आउँदैछ, यही घाम छ कि भनेर सेभ भयो भनेर काकाले ढाल्दैछ।
तर लास्टै बेर लाग्दो रहेछ यार।
चाम्रो हुन्छ भन्नुहोस् यो त नि। यो र टाँकी एउटै हो। टाँकी पनि लास्टै चाम्रो आउँदो रहेछ सुकेपछि।
अघि नै भाँचिन लागेको छ।
सुकेपछि लास्टै चाम्रो आउँदो रहेछ।
ला उज्यालो भयो बल्ल। उतापट्टि पनि त्यस्तरी काटिदिनु, त्यत्तिकै उमा बराबरीमा
नकाट्न सबै एकैचोटि।
काटिदिनु काटिदिनु, सेभ भयो, जाडो भयो, घाम देख्न पाएन।
यो पनि हो कि?
अनि हुर्काइदिनु
सकिँदैन।
सकिहाल्छ नि, म यताबाट तान्दै गर्छु त, डोरी बाँधिदिनु।
सुकाएर म चाहिँ मसला पिस्ने हो कि
छोड्नु त।
छोड्नु है, त्यता पर्छ।
यता आइज भने किन आउँदैन? पच्याक।
यो छिमालिहाल्नुपर्छ।
त्यतै भयो।
अँ काकाले तोरीबारी पच्यात्तै पारिदियो यार।
कसको तोरीबारी हो?
भइहाल्यो नि त नि।
गाउँलेको भएन त राखौँ है।
म त सुकाएर।
हुन्छ।
यति हान्ने हो कि यो त फेरि मिलमा कुट्न मिल्दैन, यस्तो ढुटु छ नि त, यो बिग्रेको हो।
यस्तो छ अनि मेलमा कुट्न मिल्दैन अरे। अनि जति भ्याइन्छ त्यति पिन्ने। आज चाहिँ दिनभरिमा माघे संक्रान्ति मगरको ठुलो चाड आउँदैछ। अनि त्यसरी माघे संक्रान्तिको लागि जाँड राख्न जाँदैछ आज दिनभरि। कति पिनिन्छ कति राखिन्छ है। आज एक दुई बान ट्याक्क लगाएर स्याममा लगाएर टिकटाक गरिहाल्छ। अब
काकाले स्टार्ट गर्नु
माघे संक्रान्तिलाई हाम्रो मगरहरूको ठुलो चाड अनि पाहुनाहरू आउँछ, पाहुना आसपासहरू आउँछ। जाँडको लागि अलिक खसरो खसरो निकाल्नुपर्छ क्या।
मसिनै भएन र अल्छी हाल्नु न, ढिलो भयो कि काका यार।
सुरुमा त मसिनै निस्किन्छ नि। यहाँ फुत्किहाल्यो यस्तो यहाँ पाती फुस्यो पाती कता कता ठोक्नु हुन्थ्यो।
त्यो नि साथै लिएर गर्नु क्या हो।
चिया।
अलि ठुलो गर्नु न, मसिनो हुने।
यता म चाहिँ मकै पिन्दैछु भने उता बुढीले खाना बनाउँदैछन्। बुढीलाई सजिलो गरिदिएको, नत्र बुढीले गर्छ।
आस टुटु झरे है, त्यो त निखाल्नुपर्छ होला है। कस्तो हो के हो थाहै छैन यार।
छोड्दै गर्मी भयो क्या, लास्टै गर्मी भयो क्या त। जाडोमा नि गर्मी भए त नि यत्र हुन्छ।
जिउ तताएपछि त भइहाल्छ नि।
ल एक बोरा भ्याएर फेरि अर्को यो पनि पिन जाँदैछु। आज चाहिँ अलिक कुहिएको भएर अनि मकै कुहिएको भएर अलिक छिटो छिटो भ्याउँदो रहेछ। मकै त नि यस्तो धुलो छ नि, यस्तो धुलो छ है। आमा धुलो धुलो उडेको छ क्या। ए बोरा भ्याएर अब अर्को बोरा लिन जाँदैछु। जम्मै कुहिएको भएर सर्लक्कै भ्यायो। अनि यो चाहिँ यति थियो, यसको आधी चाहिँ कुटेको थियो। अनि पहिला पहिला नाङ्लो आउँथ्यो, नाङ्लोले झ्याम झ्याम पट्यास ट्यास पट्यास ट्यास गर्थ्यो। अहिले पले रेडिमेड पल आएपछि रेडिमेड यस्तो सर अलि ढिलो हुँदो रहेछ कि।
जम्मै खस्यो।
ए राम्रो चाहिँ यता खसेछ, नराम्रो जति बसेछ। त्यो मकै कुहिएको भएर यति धेरै हालेको त यति थोरै बनिरहेको। मान्छेलाई पनि निस्क्यो, कुखुरालाई पनि निस्क्यो, गोरुलाई पनि निस्क्यो, यो सबैलाई हुन्छ। एकैचोटि कुहिएको भएर कि यो भुस देखेर निस्केको।
भयो।
नबोल्नु।
मकै।
नै जाँदा त जता पनि खर खर हो क्या। ल
फोहोर पनि आयो त्यहाँ।
खर त तान्दैन। ल अनुहार हेर्न कस्तो देख्यो हजुर निमा, त्यहाँ अनुहार हेर्न कस्तो देख्यो क्या।
निमाले सबै सेयर गरेर मेरो भिडियोबाट यहाँ पर्ने राखेको छु निमा, त्यो भन्दैन। ल ठुलै भाँडा पकाउन लाग्यो त मान्छे जाँदा होइन, झम्मा लाएर
ठुलै बान पकाउने हो नि,
कति दुई तिन बान पकाउने है, एकै बानमा झ्याप्पै
ठुलै बानमा पकाउने हो। बोतल पनि हालिदिनु पर्यो।
हालिहाल्यो सबै डुन्ने बल्छ पानी।
भयो है।
बाबा
तेजपत्ताको बोक्रा खुर्काउँदै मजाले बल लगाएर खुर्काए त कत्रो लाप्रा आयो
बिहान बिहान चाहिँ हाल्यो कि रे यहाँ सेप भयो भने आगामतिर। अनि अहिले नै तेजको पत्ता यो अरूले तिखा यो छिपेको हो, तिखारेर त्यहाँ राखौँ, सुकाएर मसलामा फाइदा हुन्छ हाल्ने भनेर नि तिखारेको कि।
भन्छ, तर हाम्रो अहिलेसम्म गरेको छैन यो घरको।
अँ गरे होइन, यो फेरि एकदम ओरिजिनल हो नि त,
हाम्रो फेरि प्योर अर्ग्यानिक ओरिजिनल भएर जो पनि लिन आउँछ हाम्रै घर।
एकदम मिठो बास्ना आउँछ। चाहियो भने बोक्रो लिन आउनु होला, कोकोलाई चाहिन्छ।
खुर्काउँदैछु म।
हो हो,
यता चाहिँ हाम्रो ढेँडै खुर्सानी, कालो खुर्सानी
चाहिने जतिले लिन आउनु साथीहरू। तेजको पत्ता होलसेलमा होइन फ्रीमा।
होलसेलमा होइन फ्रीमा। यो तल गएर चाहिँ तोरी फुलेर, यो चाहिँ अलिक पछि रोपेको तोरी भएर भर्खर फुल्दैछ। हाम्रो चाहिँ उखुल्ने बेला भइसक्यो। यता जाँडमा आगो लाग्दैछ। आज त घाम चर्के है चाँडै न।
टन्नै छ अझै त्यहाँ तल पनि छ अझै पर।
यो चाहिँ खाँदा पनि एकदम गुलियो के, गुलियो पिरो पिरो एकदम टेस्टी हुने क्या यत्तिकै खाँदा पनि। यसलाई सुकाएर चाहिँ हामीले मसलाको रूपमा प्रयोग गर्ने भनेर लानुहुन्थ्यो क्या हाम्रो उता सहरमा बस्ने जेठाजुहरूले चाहिँ, नारायणघाटको जेठाजुहरूले यो बोक्रा खुर्काएर राख है, हामी लिएर गएर मसला बनाएर खान्छौँ भनेर लान्थ्यो। हामीलाई चाहिँ त्यति मेसो थाहा हुन्थेन। अब हामीले चाहिँ यो बनाउन लाग्दैछौँ बल्ल आज अरूले भनेको अनुसार गरेर। पिरो हुँदो रहेछ।
पानी टक्क उम्लियो, पानी उम्लिएपछि कोदो हाल्ने है। कोदो कति माना हाल्ने कान्छी?
कति हुन्छ यो अब?
पखाइ कति माना हाल्ने रे? कति माना हाल्ने रे?
कति हुन्छ हुन्छ लगभग एक पाथी भयो, 8 माना एक पाथी।
8 माना भयो। ल कोदो एक पाथी अनि अरू चाहिँ यसलाई उमाल्ने अझै।
त्यो उमाल्नु पर्छ क्या,
ल कोदो एक पाथी भएपछि अरू चाहिँ मकै पुरा गर्ने मकैले। अब सबै कोदोले गर्न त सकिँदैन, हर गाउँतिर खासै रोप्दैन, अब किन्दा नि महँगो छ, अब पैसा नि समस्या हुन्छ। त्यसैले अब मकै नै हो रोप्ने हर गाउँतिर, त्यसै गरी धेरै जसो मकैकै हुन्छ, यसरी नै मिसकट हुन्छ है।
नयाँ खोल्नु पर्यो।
पहिला चलाउने होइन,
है पर्दैन।
पोल्यो होला। हो हो हो, खतरा उम्लियो त बक बल्दै।
कति माना हो त्यो?
5 पाठी हो यो, एक पाठी
5 पाथी, अघिको एक बजीको 6 पाथी पकाएको। ठुलो बानमा झ्याम्मै। ल चलाउन त नि, खोइ त पनिर त्यहीँ चाहिँ पनिर नि।
यही छ।
ए कति राम्रो त पनिर पनि च्याट्ट लाएर। पहिले आमाले बनाएर गएको यो त है, आमाकै पालोको होइन र? आमाले बनाएर आमा बित्नुभयो, हामीलाई काम लाग्यो। यसलाई पनि भक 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 मैले यो पानी सुकाउनु पर्छ साथीहरू।
चलाएको रे एकछिनलाई त यत्तिकै ढकन लगाएर चाहिँ उमाल्नु पर्छ।
ढक्कन लगाएर कि नलागेर हो?
ढकन लगाउनु न।
ल ल अझ भक्क त्यो यो ऊ पनि फोहोर फोहोर भएको थियो, त्यसैले काट्नु साफ गर्दै पकाउँदै गरेको। बुढीले पकाउँदै थियो, अनि बुढी चाहिँ छोरी लिनु गयो स्कुलमा। अहिले मलाई नै पऱ्यो फेरि बिहानै बडा खट्टे अच्छा खट्टे चाहिँ कुँडोको लागि, ए ऊ जाँडको लागि। धन्य कुँडो भनेको जाँड भनेको त कुँडो पनि आफूलाई खाने हो फेरि। अघि त्यत्रो पानी थियो, अहिले त सुकेछ। बिहानबाट गएर बुढीले पकाएको थियो, बुढी फेरि ठ्याक्कै छोरी लिन जानु पऱ्यो अनि आफै पऱ्यो फेरि। केही छैन, जसले गरे नि केही छैन, आनन्दले गर्नुपर्छ। ल अहिले चाहिँ च्याट्ट जाँड पाकिसक्यो है साथीहरू। यसरी टक्क जाँड पाकेर अहिले यो चाहिँ अब यो चाहिँ बफाउनु पर्छ है। अब बफाएर अनि बेलुका बेलुका कुखुराहरू बाख्राहरू स्याहारेपछि अनि आँगनमा टक्क पस्काएर मोल्नुपर्छ, यसलाई मर्चा हालेर मोल्नुपर्छ। अहिले चाहिँ आफ्नो कामतिर लाग्नुपर्छ। यस्तै अब त्यो गरेर अब जान्छ यो त। ल जाँड चाहिँ रेडी भयो, पाक्यो। फेरि मर्चा हाल्नुपर्छ साथीहरू, यसलाई चाहिँ भरे चाहिँ बुढीले गर्छ। अहिले चाहिँ मैले पकाएर रेडी पारिसक्यो। बुढी अब नानीलाई लिएर आइसक्यो खाजा खाएर, म चाहिँ घाँस काट्न जानुपर्छ। अनि बुढी चाहिँ खाना पकाएर अनि बल्ल यो जाँड बेलुका व्यवस्था गर्नुपर्छ बनाउने। ल यता चाहिँ जाँडको लागि बुढीले ट्याक्कै रेडी आँगनमा पस्काउने भइसकेको छ।
आँगनमै पस्काउने
खास दिउँसो पकाएको हो, अनि अहिले चाहिँ है बेलुका
नभ्याएर
दिउँसो नभ्याएर बेलुका पस्काउनु लाग्यो। अनि हामी घाँस सास काट्नु पऱ्यो, खाना पकाउनु पऱ्यो, अनि फेरि तातै हुन्छ क्या, यसलाई चाहिँ सेलाउनु पर्छ। अनि बेलुका चाहिँ अलिक चिसो हुन्छ।
मलाई चाहिँ जाँदै
ल जाऊँ, ल उचालेर ल्याउँ है।
जाम जाम
अरूलाई धानको पात, मायालाई पानको पात, आया पानको पात।
जाम जाम
उता जान।
ल ल ल ल ल एकछिन एकछिन भुइँमा राखौँ। किन घेरा लाउने हो र? जग्गा घुमाउने हो र? गर्नु पर्ने त।
थालले गर न, थालले मान्छे।
खाँदै गर्ने घोप्ट्याउने हो।
अरूलाई पानको पात। उतापट्टि जा।
ल ल बर्थडे केक काट्न होइन नि। ल केटी केक हो नि, आऊ केक काट्ने नानी।
आऊ के खाने? आऊ के खाने?
कति
कहाँ बसेको तिमी? हँ, के गरेर बसेको तिमी त्यहाँ फोहोरमा? ल हिँड, ल के खान्छ?
ल के लगाएर आउने होइन साइडमा साइडमा।
ओ चप्पल लाएर गयो त, चप्पल लाएर गयो।
ल कसको बर्थडे आज? कसको बर्थडे? ल यार त क्रिम कलरको, यो क्रिमको खाने।
यो चक्लेट क्रिम को खाने?
चक्लेटी।
ल नानी चाखा यति ल ल ल खाऊ त।
ल के खान्छौ, के खान्छौ?
केक खाने आऊ केक। ए कुन केक खाने नानी?
ए खाली खुट्टै हिँड्ने फेरि।
कुन केक खाने? ओ यहाँ त नआऊ, यहाँ नआऊ, यहाँ नआऊ क्या?
खाली खुट्टै हिँड्ने के चप्पलमा लगाएर गयो कि नानी?
ए केक खान आऊ। ए केक यता। ए खाला
छ पाथीको जाँडै साथीहरू, यो चाहिँ छ पाथीको कोदो अनि मकै।
मकै धेरै हालेछ क्या तपाईँ।
अब कोदो हुन पऱ्यो नि त साथी, साला बाबु
किन्नु पऱ्यो नि त साथी, रोप्नु पऱ्यो नि त।
रोपेको होइन त्यति धेरै नभए पनि।
एक पाउन्ड पुग्यो पुगेन।
नानी आज मिठो भए खै कता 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 कता।
चिम्से दाइलाई चाहिँ यो।
यो त जाँड पकाएको खोपेमा दिएछन् बुढीले, जेम कि जेम। के हो त्यो? त्यो के भन्छ अरे? जुच भन न। इसियाटा फेरि यता कतिको जाडो भयो बाबु? जाडो भयो?
छोड है, पानी आयो त्यता।
ल अहिले चाहिँ ट्याक्क काँडो बुढीले जाँड मोल्न जाँदैछौँ।
छोड छोरी,
सबै पिठो छ त कान्छी।
पिठो रे अनि डल्लाबाट पिठो त बनाएको हो।
ए मुसेको हो? कतिवटा हो त्यो?
यो दुईटा डल्ला हो।
ए दुईवटा ल, ठिक छ। कति पर्छ एउटालाई भन्दाखेरि 20 रुपियाँ कि है? 20-40 रुपियाँ ल।
यो त मेरो आन्टीले बनाएको नि, आफ्नै आन्टी,
ससुरालीबाट लिएर आएको मर्च,
मेरो कान्छी आन्टीले बनाएको हो, एकदम मिठो हुन्छ।
बुढीको आफ्नै आन्टी।
मेरो आन्टीले बनाएको मर्च खतरा हुन्छ भन्छ क्या अरे खानेहरूले पनि। नचलाऊ सानो, नचलाऊ।
अनि यो त निस्केन नि त। त्यो दुख्यो मेरो त। हाप्प गरेर हुप्प गरेर छिटो उफ्री, छिटो उफ्री न, उफ्री, हुप्प गरेर उफ्री न।
आजभोलि जाडोमा चाहिँ अलिकति ढिलो समय लाग्छ क्या त्यो जाँड के
ए
उस गरेर आउनु पनि। ए अलि बढी नै सेलाइछ क्या है, अलि टाइम लाग्छ क्या यो जाँड बाफिएर आउनुलाई, गन्ध आउनुलाई।
अरूलाई धानको भात, मायालाई पानको पात,
हजुर कसले हो नि?
पट्टाको के झोरा ए झोरा भन्छ त्यो एउटा गीत। त्यो के काठ बेलैन मोरा भन्ने गीत त्यही हो। जाँड खाइसी काबेलैन मोरा भन्ने गीत यही हो साथीहरू। हाम्रो प्रीति दिदीले गीत गाउनुभएको।
हान्छ होइन।
से चले साहन्छु
जाग चोकेको सेट हो र जाग,
ए जाप चले हान्छ,
ए जाप चले साहन्छु ए पट्टाको के झोरा। अरे जाँड खाइसी झोरा हो के?
अनि झर्छ पछि मरा।
अनि झोरा कि मोरा।
नानी कसरी नाच्नुपर्छ अरे?
हुन्छ हुन्छ
नानीको कपडा रुझ्यो है सबै।
जाप चले साहन्छु त्यहाँ आत के थिएन?
अटै छैन के।
के गरेको नानी त्यहाँ? नानीले के गरेको? बिर्को लगाएको हो? ए
त्यो बोरा ल्याउनु त। हस्, ल्याउनुहोस् त छोरी।
ल, अहिले चाहिँ यस्तो मोलेर भ्याएपछि यो बोरामा, बोरा त फोहोर छ त कान्छी।
Thank you, thank you. त्यो बाहिर फोहोर हो,
ए बोरा मात्र फोहोर हो।
त्यो पहिला तोरी हालेर राखेको थियो, अनि त्यो हाल्दाखेरि मैले त्यो भित्र लिप्दाखेरि हो क्या
अनि के अरे बोरामा हालेर राखेपछि अनि त्यो तातो भएपछि झोल निस्केपछि ढोलमा हाल्ने है, बल्ल बास्ना आएपछि बल्ल ढोलमा हालिन्छ।
बास्ना आएसी। छोरी thank you भनेपछि के भन्नुपर्छ रे?
अनि ढोलमा हालेपछि कति दिनमा खाने हुन्छ जाँड कान्छी? त्यही एक हप्तामा हुँदैन, अलि 10-15 दिन हुन्छ है।
2 हप्ता जति लाग्छ।
जस 2 हप्तापछि ढोलमा हालेपछि अनि 2 हप्तापछि खाना रेडी हुन्छ।
अलि धेरै मर्चा हालेर राख्यो भने चाहिँ चाँडै नै हुन्छ क्या रे,
अनि नर्मल 2 हप्ता त राख्नै पर्छ, 10-12 दिन चाहिँ राख्नै पर्छ।
पर्छ।
बोरामा राख्ने 1-2 दिन, अनि एक दिन 2 दिन है, अनि 1-2 दिन राखेपछि अनि फेरि ढोलमा हालेर फेरि 10-15 दिन ए 10-12 दिन राखेपछि बल्ल जाँड खानाको हुन्छ। अनि पार्नको लागि त अझै 15-20 दिन हुनुपर्छ है। रक्सी पार्नलाई चाहिँ अलिक छिप्पिनुपर्छ जाँड।
मलाई त्यो बाटा पनि ल्याऊ छोरी। हस् हजुर, thank you.
ल अन्तिम बोराबाटै खनाइदिया भ्याइदिया।
ओ ढले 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 ढले।
म त ढले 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 हात्तेरिका साइले जुग, म त ढले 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 ए नानी समातेर बाँच्यो। ल अब यसरी बोकेर लाइन्छ बुढाबुढी भएर।
ए ढले ढले उल्टैमा
यता मैले समाते भने यता बुढीले ट्याक्क लाएर
राख्नु। लुगाले सिगान चुइसक्यो।
ल उचाला बुढी।
आयो कस्तो च्याप्चे छोडिदिएको हौ,
ए उता चिसोले भेट्छ।
ढाडे सर्केन।
ल्या यसरी छोपेर चिसो हुन्छ कि भनेर, चिसो नहोस् भनेर गुन्द्रीले।
ए यहाँ नि
किन त लाता लानेको? किन त लाता लानेको?
आँखा नलागोस् भनेर।
आँखा नलागोस् भनेर बुढीले नि हँसाउँछ।